Welcome to our new video. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ आज मेरो दिदीसँग म चाहिँ आज पसल हिँडिरहेको छु। हामी फेरि यस्तो छ, समस्या छ, टाढा छ कि पसल, फेरि हेर्नुहोस् गाह्रो छ, हिँड्दै जानुपर्छ। सो हामी चाहिँ पसल हिँडिरहेको छौँ दिदी र म भएर। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ।
हेलो गाइस, आज चाहिँ
दिदी चाहिँ यहाँ हुनुहुन्छ अगाडि, म चाहिँ यहाँ पछाडि छु। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला।
पसल जान थालेको
हजुरहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यस्तै खालको कमेन्ट पनि गर्न नबिर्सनु होला। हेर्न सक्नुहुन्छ हाम्रो घरदेखि यस्तो राम्रो बडीघाट खोला देखिन्छ, कस्तो राम्रो डाँडाहरू के पारीको डाँडाहरू। अनि त्यहाँ हामी उतो परेको हो, यो यहाँको यो घरमा चाहिँ जाने सामान किन्न त्यता टाढा हिँड्दै जानुपर्छ। अनि बडीघाट खोलाहरू पनि देखिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो घरमा त्यस्तो राम्रो हरियालीहरू मात्र छ कि हाम्रो घरतिर फेरि यस्तो देखिन्छ कि रे साथीहरू, के गर्नु, पसल पनि टाढा छ, हिँड्दै जानु पर्यो, सामान पनि ल्याउनु पर्यो। सो हेलो सूचना, स्वागत छ तिमीलाई मेरो भिडियोमा।
हेलो, Thank you.
भन्नु त आज हामी कहाँ जाँदैछौँ,
आज तारुक जाँदैछौँ हामी।
किन जाँदैछौँ
आज सामान लिन जाँदैछौँ।
होइन? अब कस्तो फिल भइरहेछ तारुक जाँदाखेरि?
यस्तो रमाइलो भयो के, यस्तो रमाइलो, धेरै दिनमा घुम्न पाइएछ
धेरै दिनपछि घुम्न पाइएछ होइन आफ्नो माइती गाउँ होइन?
आफ्नो माइती गाउँ। त्यही हो।
अरू सुनाऊ, अरू भन।
अरू त अरू धेरै रमाइलो छ, मलाई धेरै खुसी लाग्छ यस्तो यस्तो घुम्न पाइएछ अहिले होइन।
तर के गर्नु कि बाटो उस्किएर अप्ठ्यारो भयो, टाढा पऱ्यो कि हिँड्दै जानु पऱ्यो सामान लिनु पनि होइन?
हेर्नुहोस्, टाढा बाटो फेरि हिँड्न सक्ने होइन।
त्यही हजुरलाई सुझाव प्रतिक्रिया पनि दिन नबिर्सनु होला। फेरि पनि हजुरहरूलाई यहाँ चाहिँ बाटो चाहिँ यहीँ हो, हाम्रो तारुक जाने बाटो चाहिँ यहीँ हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी यही बाटोदेखि नै रुद्रबेनी पनि जाने, रुद्रबेनी गइ जाने बाटो यही हो, हेर्न सक्नुहुन्छ। गाइज हजुरले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ आइसकेको छौँ।
के हो यो
रुटु क्षेत्र गाउँपालिका 6 नम्बर वडा कार्यालय, रिमुवा गुल्मी, रिमुवा बलटक्सा झान्डेक सागा जाने बाटो एउटा, अनि सानगौडा यहीँ छ, सानगौडा अथवा यहाँ चाहिँ यस्तो ठाउँ रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि तलबाट बोकेटाला स्कुल गइन्छ, माथिदेखि रिमुवाको स्कुल गइन्छ। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सुझाव दिनु र प्रतिक्रिया दिनुहोला। सूचनाले आँप खाँदैछन्,
खाने हो?
नै म नखाने हो। कस्तो भएछ आँप, लास्ट आँप हो नि त, निक्लिसक्यो आँप पनि हाम्रो गाउँमा।
गुल्लो हो पाटी हो, मलाई बल्ल चाहन पाएँ।
यतातिर चाहिँ मकै पाकेर पनि भाँचिसक्नु भएछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ त्यस्तो कहाँ मलाई आँप।
म किनेर खाएको मस्त।
ए हाम्रो घर जति पनि थियो निक्ल्यो अहिले त। गाइज उता पारीको डाँडो हामी आइसकेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। फाइनली यहाँ आइसक्यौँ, लास्टै गर्मी छ गाइज। फाइनल्ली त्यहीँ यो सामान लिन जाने ठाउँ चाहिँ आइसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यहीँ सामान लिएर पनि आइसकेको छौँ, हजुरले हेर्न सक्नुहुन्छ। कति भारी छ सामान पनि। यहाँ चाहिँ दिदी हुनुहुन्छ, सामान चाहिँ गोरुमा भइरहेछ, के गर्नु, हिँड्नै पर्यो, बोक्नै पर्यो। घर टाढा छ, बाटो टाढा छ, पसल टाढा छ, के गर्नु गाइज, यस्तै छ जिन्दगी। बल्ल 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 घर पनि आइपुगेँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। लास्टै घाम के साथीहरू, कति दुःखले घर आएँ। घर आएको त मेरो भदै आएको रहेछ परदेखि, दाइको छोरो, अनि भदैनी पनि आएको छन्, हजुरले हेर्न सक्नुहुन्छ।
यस्तो भयो र
एकछिन
भजा भजै
सबैजना आएको छ। यहाँ भदै छ, अनि बाबु भइहाल्यो भयो छोरा। यो चाहिँ मेरो भदैनी, यो चाहिँ मेरो भदै। हाम्रो घरमा चाहिँ भदै र भदैनी चाहिँ आएको रहेछन्।
हामी चाहिँ पानीपुरी गराउन गइरहेको छौँ। आज चाहिँ आगो अब आगो सल्काउन सुरु गरेको छौँ। हेर्नु, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, यसलाई सब्सक्राइब गरिदिनु होला।
गाइज फाइनली हामी चाहिँ पसल गएर आएर अब पानीपुरी बनाउने भनेर सोच गरिरहेका छौँ। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। यो चाहिँ मेरो दिदी बोलिरहेको छन्, दिदी हो कि साथी, मेरो साथी बेस्ट फ्रेन्ड, झगडालु साथी हो नि त, फेरि सक्छ त कसैले।
ल ल, म आगो सल्काउन।
गाइज यो चाहिँ आलु भइहाल्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले।
अब यही हो, हामीले आलु बनाउने, पानीपुरी खाने त्यही छ हाम्रो चाहिँ। अलि धेरै धेरै धेरैजना भयो भने हामी चाहिँ प्रायः जस्तो पानीपुरी चटपटे यस्तै यस्तै खान्छौँ। अहिले चाहिँ दिदी घरदेखि माइत आउनु भएको, दिदी भने साथी भने त्यसो हामी बेस्ट फ्रेन्ड हो नि त, फेरि बेस्ट फ्रेन्ड फरेभर। त्यही भएर हामी चाहिँ भेट हुनु भएको छैन। कहिले मोमो खाने, कहिले चाउमिन खाने, कहिले पानीपुरी खाने, कहिले के खाने, यस्तै यस्तै खाइरहेको छ। हिजो चाहिँ हिजो साँझ के खाइयो, आज चाहिँ यस्तो पानीपुरी खाऊँ न त भन्ने सोच आयो, पानीपुरी खाऊँ न त भन्ने भयो। अनि त्यसपछि पसल गएर पानीपुरी लिएर आएको ल हामी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ। अब आमा त गाइज हाम्रो पुरी चाहिँ यही हो, हामीले चाहिँ जहिले नै किन्ने लिएर पुऱ्याउँछौँ दुईवटा प्याकेट। अनि यहाँ चाहिँ तेल तातिँदैछ, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। सो अब चाहिँ म चाहिँ अब पानीपुरी पुऱ्याउनु पर्ने हुन्छ मैले चाहिँ। हजुरहरू चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। यहाँ चाहिँ तेल तातिँदैछ। सो म चाहिँ अब पानीपुरी पुऱ्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ एउटा थाली लिन्छु, चाहिन्छ थाली मलाई। सो गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ तेल चाहिँ तातिँदैछ। हजुर ए हस् हुन्छ। मेरो चाहिँ मेरो दिदी मेरो बेस्ट फ्रेन्ड है, हिजो मात्र आएको। सो त्यही भएर यिनले चाहिँ सरप्राइज दिउँ न त एउटा दिदीले मम्मी घरमा नआएको बेलामा भने, अनि पानीपुरी पनि खानु मन लाग्यो यिनलाई। सो हामीले सरप्राइज दिन लागेको छौँ होइन। गाइज पुरी एन्ड पानी is ready. Guys finally म चाहिँ चटपटे के अरे सरी पानीपुरी बनाएर चाहिँ सकेर बसिरहेको छु मम्मीहरू आउनेको वेटमा। मम्मीहरूलाई चाहिँ सरप्राइज दिनु छ नि त, फेरि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ भाइ आइसकेको छ, हेर्नुहोस् है गाइजहरू, भाइ पनि आइसकेको छ मेरो भाइ। गाइज हेर्न सक्नुहुन्छ। अप्सन मम्मीहरू खै, मम्मी खै
तपाईँको
र अहिले गाइजहरू हजुरहरूले देखि नै सक्नुभयो, भाइ पनि आइसकेको छ। अब मात्र दुईवटा दिदी र मम्मी मात्र आउन बाँकी हुनुहुन्छ। हजुरहरूले हेरेर जानुहोस् है को पहिला आउनुहुन्छ। बारीदेखि हेर्नु है मम्मीहरूको रियाक्सन हेर्नु मन लाग्छ क्या मलाई। फेरि मम्मीहरूलाई थाहा छैन नि त, सो म भिडियो बनाउँदैछु भन्ने पनि थाहा छैन, त्यही भएर हजुरले हेर्नु ल मेरो मम्मीको रियाक्सन। गाइजहरू हेरेर सपोर्ट गरिदिनु ल। मम्मीहरू आए जस्तो हुनुहुन्छ, म चाहिँ गोठमा हिँडिरहेको छु है, हजुरले हेर्न सक्नुहुन्छ। हेर्नु त फाइनल्ली दिदीहरू पनि आइसक्नु भएछ। गाइज हेर्नुहोस् है, हेर्नुहोस् मेरो ठुलो दिदीले यहाँ चाहिँ मकै बनाउन लाउनु भएको छ। ए हेर्नुहोस् है दिदीहरू चाहिँ आइसक्नु भयो। गाइज मम्मी खै त
आउँदै हुनुहुन्छ।
गाइज मम्मी दिदीहरू पनि आइसक्नुभयो, हजुरहरूले पनि देखिसक्नुभयो होला निश्चय नै। मैले भर्खर देखाइसकेको छु हजुरहरूलाई। फाइनली मम्मीहरू पनि आइसक्नुभयो। अब थोरै इन्तजार, थोरै थोरै पर्खिनुहोस्, त्यसपछि फाइनल्ली भेट पनि हुनेछ। मम्मीहरूलाई सरप्राइज पनि दिनेछु मैले। सरप्राइज गाइज सरप्राइज। हजुरहरूले हेरेर बस्नु ल, सपोर्ट गरिदिनु ल, हेरेर लाइक कमेन्ट सेयर गरेर, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सनु होला। अनि हामीलाई यो भिडियो कस्तो लाग्छ जस्तो एकचोटि चाहिँ सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनु होला। साथी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दिदीले, दिदी यति धेरै के लिएर आउनुभयो हजुरले?
यो तरकारी साँझलाई फर्सीको साग।
हाम्रो बारीमा त्यति धेरै फर्सीको साग फलेको थियो।
यो अझै धेरै छ, अब सकिन लागिसक्यो। यो मकै अब छिप्पिसक्यो नि त, मकैले धान फालेछ, अनि त्यस्तो भयो भने यो फर्सीको भन्दा राम्रो हुँदैन।
हजुर
मकै नभएको बारीमा चाहिँ राम्रो हुन्छ।
ए गाइस हेर्न सक्नुहुन्छ हजुरहरूले पनि दिदीले चाहिँ साँझ तरकारी पनि ल्याइसक्नुभयो। आज फर्सीको साग खाने रे। सो साँझमा फर्सीको साग चाहिँ एकदम मिठो हुन्छ, खानुपर्छ ल। हजुरहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। दिदी दिदी हजुरलाई आँखा बन्द गर्नु न, आँखा बन्द गर्ने।
हजुर
सुजना यहाँ आऊ, दिदीको आँखा बन्द गरिदेऊ।
के छ र त्यस्तो?
ल लिएर आऊ दिदीलाई।
म लदौँला है फेरि।
सुजना राम्रोसँग है, राम्रोसँग लिएर आऊ है। यहाँ अझै लिएर आऊ।
के छ बसा है?
खोल्ने सुजना, छोड्दै छोड्दै आँखा नखोल्ने।
Surprise! Surprise! Panipuri! Wow! Surprise! Oh my God! Oh my God! Surprise!
दिदीको Reaction.
Wow! Panipuri! के छ त यसमा? ए
तेल यसमा छ पानी।
हो र? वाउ! खाइहालौँ न।
दिदीको मुखमा पानी भइसक्यो। नबोल्नु नि दिदी, मम्मीहरूलाई थाहा छैन कि।
ए हो र?
चुप, धेरै चिच्याउनु हुन्न कि। यहाँ चाहिँ फेरि टेस्ट गरिहालौँ न त कस्तो छ।
राम्रो बन्छ।
नमस्ते गर।
गुड।
भगवान्लाई नमस्ते।
Thank you.
Thank you.
You're most welcome. Finally साँझको लागि यहाँ चाहिँ मेरो सानो दिदीले फर्सीको साग बनाउन लाग्नु भएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। फाइनल्ली गाइज, यतिसँगै हाम्रो पानीपुरीको सरप्राइज पनि सकियो। फाइनली सबैजनालाई मैले बनाएको पानीपुरी एकदम मन पर्यो अरे, मिठो भयो, टेस्टी भयो भन्नुभएको छ। अब चाहिँ हामीले फर्सीको साग बनाउँछौँ। Bye bye.